ओके, अब आजबाट हामीले चाहिँ माइक्रोसफ्ट अफिस वर्ड भन्ने एउटा सफ्टवेयरको बारेमा चाहिँ पढ्न गइरहेको छौँ है। के को बारेमा अरे? माइक्रोसफ्ट अफिस Word है।
Microsoft Office Word.
अब हामी बल्ल फर्मल्ली कोर्सतिर लाग्दैछौँ भनेर बुझ्नु पर्यो है। अब अहिलेसम्म हामीले के के गऱ्यौँ त? थ्योरिटिकल के कुराहरू पनि जान्यौँ, प्र्याक्टिकल्ली लाइक अब फोल्डरको कुराहरू, फाइलको कुराहरू, अनि त्यसपछि गएर युजरको कुराहरू है, छुटेको छ भने भिडियोमा हेर, भिडियो लगेर, अनि त्यसपछि टाइपिङको कुराहरू पनि आयो हामीलाई होइन। त्यसलाई कन्टिन्युसली प्र्याक्टिस गर्दै जाने, कन्टिन्युटी दिँदै जाने, पछि गएर अब कति स्पिड पुग्नुपर्ने त्यो मैले भनेकै छु होइन, त्यतिसम्म पुर्याउनु पर्यो है। अब हामीले माइक्रोसफ्ट अफिस वर्ड भन्ने सफ्टवेयर चाहिँ गर्न गइरहेको छौँ। माइक्रोसफ्ट अफिस वर्डको बारेमा जानकारी लियौँ है त। माइक्रोसफ्ट अफिस वर्ड भन्नाले हामीले के बुझ्छौँ त भन्ने कुराहरू सुरुमा बुझ्नु पर्यो है त। माइक्रोसफ्ट अफिस वर्ड भनेको चाहिँ यस्तो सफ्टवेयर हो, एप्लिकेसन सफ्टवेयर होइन। माइक्रोसफ्ट अफिस वर्ड भनेको के अरे? काइन्ड अफ एप्लिकेसन सफ्टवेयर हो, जसको सहायताबाट चाहिँ हामीले के गर्छौँ त? डकुमेन्टहरू क्रिएट गर्छौँ। के गर्छौँ अरे? डकुमेन्टहरू क्रिएट गर्छौँ है त। माइक्रोसफ्ट अफिस वर्ड भनेको कस्तो सफ्टवेयर है?
Document create गर्ने।
डकुमेन्ट क्रिएट गर्ने सफ्टवेयर। त्यही भएर तिमीहरूलाई 3 बजे आऊ भनेको कि।
उतापट्टि के छ त? कलर ए उता
ल है त, ल सुनौ है। माइक्रोसफ्ट अफिस वर्ड भन्ने सफ्टवेयर के को लागि युज गरिन्छ? डकुमेन्ट क्रिएट गर्नुको लागि। जस्तै फर इक्जाम्पल कुनै लेटर टाइप गर्नु पर्ला हामीले होइन, एप्लिकेसनहरू बनाउनु पर्ला होइन, सिभीहरू बनाउने, बायोडाटाहरू भन्छ हो कि होइन, अथवा रिज्युम पनि भन्छौँ हामीले, क्वेसन पेपर टाइप गर्नु पर्यो, थेसिसहरू बनाउनु पर्यो, रिपोर्ट्सहरू टाइप गर्नु पर्यो। These all सबै चाहिँ के हुन्छ त? हामीले माइक्रोसफ्ट अफिस वर्ड भन्ने सफ्टवेयरबाट चाहिँ क्रिएट गर्न सक्छौँ, त्यसबाट प्रिन्ट गर्न सक्छौँ होइन, डकुमेन्ट सेटअप गर्न सक्छौँ एन्ड सो अन है त। माइक्रोसफ्ट अफिस वर्ड भन्ने जुन सफ्टवेयर छ यो भनेको एप्लिकेसन सफ्टवेयर हो। र एप्लिकेसन सफ्टवेयरको बारेमा बुझ्दाखेरि application software is non essential software भनेर हामीले बुझेको थियौँ होइन। नन एसेन्सियल सफ्टवेयर मतलब चाहिएको बेलामा राख्ने, नचाहिएको बेलामा नराख्ने, फरक पर्दैन क्या। जस्तै म डकुमेन्ट क्रिएट गर्छु भने मात्रै मैले चाहिँ माइक्रोसफ्ट अफिस वर्ड भन्ने सफ्टवेयर इन्स्टल गर्छु, नभए किन गर्नु पऱ्यो र? पऱ्यो परेन नि त। मेरो कम्प्युटरलाई भार किन दिनु पऱ्यो मैले होइन र? चाहियो भने त इन्स्टल गर्ने, नभए त राख्नै परेन है। वर्ड, एक्सेल यिनीहरू जम्मै के हो? एप्लिकेसन सफ्टवेयरहरू हो, जुन चाहिँ हामीले चाहिएमा राख्ने हो, नभए नराख्ने हो क्या। यो प्रि इन्स्टल्ड भएर आउँदैन कुनै पनि कम्प्युटरमा, कुरो बुझ्यो? जुन सिस्टम सफ्टवेयर हुन्छ त्यो प्रि इन्स्टल्डै हुन्छ। जस्तै विन्डोज, मैले युज गरिरहेको यसमा विन्डोज भन्ने सफ्टवेयर हो होइन, अपरेटिङ सिस्टम जुन चाहिँ सिस्टम सफ्टवेयर भन्छौँ त्यो चाहिँ के हुन्छ त? प्रिलोडेड नै भयो। तर जुन माइक्रोसफ्ट अफिस वर्ड भयो यो प्रिलोडेड हुन सक्छ पनि, नहुन पनि सक्छ क्या। कुरो बुझ्यो नि? अब छ भने त केही प्रब्लम भएन, छैन भने त राख्नु पऱ्यो नि त होइन र? छैन भने त इन्स्टल गर्नु पऱ्यो हामीले। अब त्यही भएर इन्स्टल कसरी गरिन्छ भन्ने कुराहरूतिर अब लाग्नु पऱ्यो क्या हामी है। माइक्रोसफ्ट अफिस वर्ड भन्ने जुन सफ्टवेयर छ त्यो चाहिँ के हो अरे? मेरो कम्प्युटरमा छ भने ठिकै छ, छैन भने के गर्नुपर्छ अरे? मैले इन्स्टल त गर्नु पऱ्यो नि त होइन र? त्यो इन्स्टल गर्ने कसरी त्योतिर लागौँ। इन्स्टलेसन गर्नुको लागि मैले भनेको छु कुनै पनि सफ्टवेयर इन्स्टल गर्नु छ भने सुरुमा मलाई के चाहिन्छ? त्यसको सेटअप फाइल चाहिन्छ है। सेटअप फाइल भइसकेपछि बल्ल अनि त्यसपछि मैले के गर्न सक्छु? त्यो सफ्टवेयरलाई इन्स्टल गर्न सक्छु। कुरो बुझ्यो? सेटअप फाइल मबाट लिन सक्छौ तिमीहरूले होइन र? जस्तो मैले अहिले इन्स्टल गर्न सिकाउँछु, घरमा छैन भनेपछि त अब पेन ड्राइभमा मबाट लिएर जानु पऱ्यो नि त होइन र? हो कि होइन? त्यसै गरी सिडी डिभिडीहरू किन्न पनि सक्छौ, नेटबाट डाउनलोड गर्न पनि सक्छौ, जे गरे पनि भयो क्या होइन र? तर अहिले चाहिँ मसँग सेटअप फाइल छँदैछ होइन, त्यही लगेर गयो हुन्छ है। अनि कसरी इन्स्टल गर्ने त्यो त म भनि नै हाल्छु। ओके, अब इन्स्टलेसन गर्नुको लागि मैले भनेको छु सेटअप फाइल चाहिन्छ होइन र? सेटअप फाइल मसँग छ के? कहाँ छ त? कम्प्युटरको डी ड्राइभ भन्ने फोल्डरमा अनि सफ्टवेयर भन्ने फोल्डरभित्र छ मेरो चाहिँ है। फेरि घरमा गएर डी ड्राइभमा सफ्टवेयर खोज्ला नभेट्ला, अनि त्यसपछि सरले उल्टो सिकायो भन्ला। यहाँ छ अफिस 2013 भनिएको छ। अब 2013 भनेको चाहिँ के हो त? त्यसको जुन सफिक्समा लेखिएको छ 2013, 2013 भनेको चाहिँ माइक्रोसफ्ट अफिसको भर्जन हो है। के को अरे? माइक्रोसफ्ट अफिसको भर्जन हो। कुनै पनि सफ्टवेयर के हुन्छ त? एकचोटि बनाउँदैमा त्यो फुल्ली क्रिएट भयो अथवा फुल्ली बन्यो, अब त्यसमा केही पनि गर्नु पर्दैन भन्ने त हुँदैन उनीहरूले, के अरे हुँदैन होला नि त होइन र? केही चिज पनि क्रिएट गरिसकेपछि एकचोटिमा फुल एन्ड फाइनल क्रिएट भयो भन्ने कहिले पनि हुँदैन है। त्यसलाई अझै पनि केही एडिट गर्नुपर्ने हुनसक्छ होला, अझै पनि केही एड गर्नुपर्ने हुनसक्छ होला, अझै पनि केही हामीले नचाहिने कुराहरू हटाउन सक्छौँ होला होइन र? अलिकति राम्रो लुक्समा राम्रो बनाउन सक्छौँ होला, धेरै कुराहरू हुन्छ क्या। जस्तै एउटा सफ्टवेयर बनायो मानौँ, वर्ड भन्ने सफ्टवेयर बनायो है, त्यसपछि के भयो त? फेरि इन्जिनियरले त फेरि रिसर्च गर्छ होइन, अझै के एड गर्नु पर्ला कि, अझै के एड गर्दाखेरि सजिलो होला कि होइन, अझै के नयाँ फिचर्सहरू एड गर्न सकिन्छ कि होइन, अथवा नचाहिने कुराहरूलाई मैले फाल्न सक्छु कि, लुक्समा अझै राम्रो बनाउन सकिन्छ कि, हो कि होइन? त्यो फिचर्सहरू सबै एड गरेर उसले के गर्छ त अर्को नयाँ सफ्टवेयर डेभलप गर्छ है। नयाँ सफ्टवेयर डेभलप गरेर के गर्छ त उसले बजारमा ल्याउँछ, हो कि होइन? तर बजारमा ल्याउँदा के हुन्छ त अगाडि वर्ड भन्ने त आइसक्यो नि त होइन र, अब फेरि त्यही नै नामको निकाल्दैछ उसले भने पछाडि चाहिँ उसले के राखिदिन्छ, जस्तै मानौ वर्ड 1 अथवा वर्ड 2 त्यस्तो राखिदिन्छ कि, बुझ्यो नि कुरो बुझ्यो? हो, यसमा पनि त्यसरी नै भर्जनहरू चाहिँ के छ त अफिसको 2013 भन्ने भर्जन चाहिँ युज गरिरहेको छौँ। यसको अगाडि अरू दुईवटा भर्जन पनि छ, 2016 र 2019। तर मैले सफ्टवेयर इन्स्टल हुनुको लागि चाहिँ रिक्वायरमेन्ट हुन्छ भनेको छु नि त सफ्टवेयरको, होइन र? सफ्टवेयरको रिक्वायरमेन्ट त हुन्छ, के चाहिँ चाहिन्छ यसलाई सफ्टवेयर इन्स्टल हुनुको लागि के चाहिन्छ त भन्ने एउटा रिक्वायरमेन्ट त हुन्छ। अब 2016 र 2019 ले चाहिँ रिक्वायरमेन्ट पर्याप्त पुगेन क्या मेरो ल्यापटपले है, त्यही भएर 2016 र 2019 नगरेको, 2013 गरेको, कुरो बुझ्यो नि? तर फरक त्यस्तो केही पनि हुँदैन है। अब वर्ड 2013मा चाहिँ डकुमेन्ट बनाउने अनि वर्ड 2016मा चाहिँ गेम खेल्ने भन्ने त हुँदैन होला होइन, दुइटैको काम एउटै हो, तर मात्र के हो भर्जन फरक हो। भर्जन फरक भइसकेपछि अभियसली केही न केही फिचर्सहरू एडेड हुनसक्छ अथवा केही अपडेट त अभियसली हुन्छ नि होइन र? तिमीहरूले फेसबुकको अपडेट त आइरहेको हुन्छ नि त होइन, युट्युबको अपडेट त आइरहेको हुन्छ नि त मोबाइलमा होइन र? अपडेट भइरहेको हुन्छ नि त, अपडेट भइसकेपछि नयाँ नयाँ केही चेन्जेसहरू आइरहेको हुन्छ क्या। पहिलाको फेसबुक र अहिले फेसबुक त फरक छ नि हौ, होइन र? कुरो बुझ्यो? त्यही हो। त्यसै गरी हामीले चाहिँ अब अहिले 2013 भन्ने भर्जन चाहिँ युज गर्न आँटेको छौँ भनेर चाहिँ मैले भन्न आँटेको क्या। 2007 पनि हुनसक्छ, योभन्दा अगाडि 2010 छ, 2007 छ, 2013 छ, 2013 चाहिँ के अरे 2003 भनेको 13 भनेको छ, 2003 चाहिँ अति नै भयो, त्यो युज गर्दै नगर होइन। त्यो बाहेक जुन 2007 भन्दा अबभ चाहिँ युज गर्न पाएँ है, तर सकेसम्म 2013 नै भइदियो भने झनै राम्रो है। त्यही भएर 2007 त्यस्तो छ भने त्यसलाई अनइन्स्टल गर्ने, तिमीहरूले अनइन्स्टल गर्नलाई मैले सिकाएको छु, अझ पनि भनिदिन्छु। स्टार्टमा जाने, यसमा के लेख्ने रे appwiz.cpl भनेर लेख्ने है, प्रोग्रामलाई अनइन्स्टल गर्नको लागि क्या कुरो बुझ्यो? के गर्ने रे स्टार्टमा गएर क्लिक गर्ने अनि appwiz.cpl लेख्ने, त्यसपछि यहाँ माथि गएर क्लिक गर्ने। क्लिक गरिसकेपछि यसले के गर्छ त प्रोग्रामको लिस्ट देखाउँछ, जुन हाम्रोमा इन्स्टल भएको प्रोग्रामहरू हुन्छ त्यसको लिस्ट देखाउँछ यसले है। अब पुरानो भर्जनको छ भने जस्तै माइक्रोसफ्ट अफिस 2007 को छ भने यहाँ यतै कता देखाउँछ कि, जस्तै मेरो चाहिँ माइक्रोसफ्ट अफिस प्रोफेसनल प्लस 2013 को छ नि त, यहाँ 2007 भनेर देखाउँला कि अहिले अनइन्स्टल गर्नु छ भने यहाँ गएर क्लिक गर्ने अनि यहाँ माथि अनइन्स्टलमा गएर थिचिदिने, बुझ्यो? त्यो गरेपछि तिमीहरूले यो सफ्टवेयरलाई अनइन्स्टल गरिदिन्छौ। पुरानो भर्जनलाई अनइन्स्टल गर भन्छु क्या म। मैले 2013 सिकाइरहेको छु भने सकेसम्म 2013 नै युज गर, बुझ्यो?
सर, यो किन्नुपर्छ कि यत्तिकै फ्री डाउनलोड हुन्छ?
फ्री गर्ने के किनेर त कसले चलाउँछ र नेपालमा, त्यो पनि क्र्याक गरेर चलाउने हो नेपालीहरूले चाहिँ होइन, बुझ्यो नि?
होइन।
अथवा ट्रायल भर्जनमै चलाउने, मेरो ट्रायल भर्जन नै हो तर पनि चलिरहेको छ क्या, बुझ्यो? क्र्याक गरेर चलाउने हो क्या नेपालमा चाहिँ, किनेर त साध्यै हुँदैन।
त्यो मास्टर कार्ड कहाँबाट
मैले
विन्डोज किन्नुपर्छ, यो किन्नुपर्छ, त्यो पनि कहाँ सधैँको लागि, कुनै कुनै सधैँको लागि हुन्छ, कुनै कुनै त वर्षको लागि मात्रै हो।
होइन, मास्टर फ्री ट्रायल हो भाइ त्यो। एक महिना भन्दा हुँदैन ट्रायल।
ल यता हेर, यहाँ अफिस 2013 भन्ने छ नि, अब मसँग छ नि त यो सेटअप फाइल होइन, त्यो अनइन्स्टल भयो अरे, त्यसपछि तिमीहरूलाई म यो दिन्छु कि अनि यो लगेर इन्स्टल गर्ने हो क्या, ठिक छ नि? अब कुनै कुनैमा के हुनसक्छ भन्दा अब म एकचोटि देखाउँछु। यो अहिले मैले के गरेँ त्यो नहेर है, I mean हेर्न त हेर, तर के गरेँ त्यो नसोध, किन भन्दाखेरि यो कुनै कुनै कम्प्युटरमा यस्तो हुन्छ भन्न खोजेको क्या मैले। यो सफ्टवेयरलाई चाहिँ अनइन्स्टल गरेको क्या, WinRAR भन्ने सफ्टवेयरलाई चाहिँ मैले अनइन्स्टल गरेको कि। अनइन्स्टल मतलब सबैकोमा यो WinRAR हुन्छ भन्ने छैन क्या। You need to reboot भन्दैछ, रिबुट गरिदिनँ म यसलाई, किन गर्नु। ल अब मैले तिमीहरूलाई कपी गरिदिन्छु यो फाइल है, हेलो अगाडि हेर, यो फाइल म कपी गरिदिन्छु होइन। यो फाइल कपी गरिदिइसकेपछि के हुन्छ त भन्दा तिमीहरूको कम्प्युटरमा यस्तै यस्तै सेतो देखाउन थाल्छ, सक्छ है, सेतो देखाउनु पनि सक्छ, अहिलेको जुन रातो देखाइरहेको थियो नि त्यो पनि देखाउन सक्छ होइन। यो सेतो देखाइदियो भने चाहिँ ओपन हुँदैन यो, जस्तै मैले ओपन गर्न खोजेँ नि ओपन हुँदैन क्या यो, देख्यौ Windows cannot open this file भन्छ क्या, बुझ्यो नि? किनकि यसलाई ओपन गर्नुको लागि एउटा प्रोग्राम चाहिन्छ जुन चाहिँ WinRAR मैले अनइन्स्टल गरिदिइसकेँ, बुझ्यो नि? अब त्यो इन्स्टल गर्नुपर्छ फर्स्टमा, अनि बल्ल यो चल्छ क्या है। मैले त्यही सिकाउनु खोजेको। अब घरमा गएर तिमीहरूको यस्तो सेतो देखायो भने तिमीहरूले के गर्नु पर्यो त WinRAR भन्ने सफ्टवेयर चाहिँ सुरुमा चाहिँ इन्स्टल गर्नु पर्यो, बुझ्यो? अब WinRAR install गर्नुको लागि के गर्ने त, सुरुमा स्टार्टमा जाऊ हैन, अनि यसमा एउटा चिज लेख DXDIAG। यो भनेको चाहिँ हाम्रो कम्प्युटरको कन्फिगुरेसन हेर्नको लागि हो नि त हैन। DXDIAG भनेर लेख सुरुमा, अनि एकछिन पर्ख, खै जति पर्खिन आउँदैन त के हो। ल यहाँ हेर्ने अपरेटिङ सिस्टममा नि विन्डोज 7 64 बिट देखाएको छ है मेरो। कसै कसैको 32 बिट हुनसक्छ है, त्यो याद गर, बुझ्यौ? मेरो 64 बिट छ नि, कसै कसैको के हुनसक्छ अरे 32 बिट हुनसक्छ है, त्यो याद गर, बुझ्यौ? याद गर्यौ? अब मेरो के रहेछ, तिमीहरूको घरमा 32 छ भने 32 बिट याद गर है, बुझ्यौ?
64।
अब
किन याद गर्ने?
याद गर्ने भन्दैछु त, याद गर्ने किन भनेपछि अब यो WinRAR भन्ने मेरोमा छैन, त्यही भएर चाहिँ यस्तो सेतो सेतो देखायो नि त होइन। भनेपछि मैले WinRAR चाहिँ डाउनलोड गर्नु पऱ्यो नि त होइन र, इन्स्टल गर्नु पऱ्यो नि त। त्यसको लागि म कहाँ जान्छु, इन्टरनेटमा जान्छु। अब म डाउनलोड गर्छु क्या,
नेट त छैन।
छ हेर नि त, त्यो पाँचवटा डन्डी हेर, यो के ल।
उ त्यो कम्प्युटर।
अब यहाँ गएर के चाहिने भनेको त्यो WinRAR भन्ने सफ्टवेयर हो नि त होइन। यहाँ गएर लेख्ने अब WinRAR download enter गर्ने, गुगलमा सर्च गर्ने, WinRAR भनेर सर्च गर्ने।
सफ्टवेयर चाहियो भने कसरी थाहा हुन्छ?
मैले अघि भने नि त, त्यो सेतो देखाएपछि चाहियो,
अब त्यसलाई कुन चाहिँ चाहियो कसरी थाहा हुन्छ?
WinRAR चाहियो
जुनलाई विन आएर।
होइन। त्यो एक्सटेन्सन पनि हेर्ने त, एक्सटेन्सन हेर्ने जस्तै यो चलेन नि होइन, यसमा राइट क्लिक गर्ने अनि त्यसपछिको प्रपर्टिज हेर्ने क्या।
ए।
पहिला पढाएको त सबै आलु खाइसक्यो, अनि नपढेकोलाई पढेकोलाई त आलु खाइसक्यो। यहाँ प्रपर्टिजमा गएर हेरेपछि यसको एक्सटेन्सन देखाउँछ .RAR भनेर अथवा .ZIP भनेर देखाउँला, ए .RAR देखायो नि त होइन। अब RAR कुन चाहिँको फाइल हो भनेर सुरुमा गुगलमा सर्च गर्ने होइन, अनि त्यसपछि त्यसलाई इन्स्टल गर्ने डाउनलोड गरेर। मलाई त थाहा छ कि WinRAR नै हो भनेर कि। ल अब यहाँ आयो नि त WinRAR search गरेपछि यहाँ लिङ्क आयो नि त होइन, यसमा गएर क्लिक गर्ने। अघि त रिस्टार्ट गर भनेको थियो, त्यही भएर मेरो ल्यापटप फेरि स्लो भइदिन्छ। रिस्टार्ट गरेपछि त फेरि भिडियो रेकर्ड गरेको फ्याट्टै जान्छ, अनि फटाफट पार्ट 16 दुनी 32 हुन्छ।
16 दुनी 32 त हुन्छ।
त्यही म त राइट हुन्छ नि त झन्।
एकदम राइट।
एकछिन अब अघि 64 बिट 32 बिट जे भनेको थिएँ नि, अब आएर काम लाग्छ। जब तिमीहरूको विन्डोज 64 बिटको हुन्छ नि, सिधै डाउनलोड WinRAR गएर थिच्दिने। तर यदि 32 बिटको छ भने यहाँ तल गएर थिच्ने के, बुझ्यो नि? त्यहाँ हेर्न किन लगाएको त मैले भन्दा, मैले फोकटमै त हेर्न लगाउँदिनँ होला, केही न केही काम त हुन्छ। त्यो काम चाहिँ के त, यदि 64 बिटको हो भने सिधै डाउनलोडमा गएर थिच्दियो। त्यहाँ अघि हेरेको थियो नि, त्यहाँ हेर्दाखेरि 64 बिट देखाएको थियो भने सिधै डाउनलोडमा गएर थिच्दिने। यदि 32 बिट देखाउँछ भने यहाँ गएर थिच्ने, बुझ्यो? मेरो त 64 बिट नै हो, त्यही भएर मैले यहाँ थिच्छु। यहाँ गएर थिचिसकेपछि फेरि अर्को पेजमा रिडाइरेक्ट हुन्छ, I think so. Waiting रे, ल वेटै गरेर सक्छ। यो खुल्छ यसरी है। यो खुलिसकेपछि अलिकति स्क्रोल गरेपछि यहाँ तलपट्टि डाउनलोड WinRAR भनेर दिएको छ नि, यसमा गएर फेरि थिच्ने। अब यसलाई डाउनलोड गरिदिन्छ। डाउनलोड गरेपछि यता आउँछ है फेरि, स्याट्ट यसरी फिट्ट लगाएर आइज आइज छिटो।
जाभास्क्रिप्ट।
जाभास्क्रिप्ट
के सिकायो, के सिकायो।
ल भयो है, भयो, डाउनलोड हुँदैछ। ल एकछिन वेट गरौँ। त्यही भएर म यो डाउनलोड गर्दिनँ, यसलाई मैले क्यान्सल गरिदिएँ होइन, तिमीहरूले चाहिँ गर ल है।
आस्सा।
यो डाउनलोड भइसक्छ नि होइन। ल यता यता सुन सुन सुन, ल डाउनलोड भइसकेपछि चाहिँ अब के हुन्छ त, यो कहाँ गएर बस्छ त भन्दा डाउनलोडमै गएर बस्छ है। र डाउनलोड कहाँ हुन्छ, एक्चुअली मेरो युजर्स फाइल आइकनभित्र हुन्छ। जस्तै यहाँ छ नि त, युजर्स फाइल आइकनलाई ओपन गर्ने, ओपन गरिसकेपछि त्यहाँ डाउनलोड भन्ने दिएको हुन्छ एउटा फोल्डर होइन, डाउनलोड भन्ने फोल्डरमा जाने यहाँ होइन। त्यहाँ गइसकेपछि के हुन्छ त, मेरो WinRAR भन्ने चाहिँ पहिल्यैबाट मैले डाउनलोड गरेर राखेको छु क्या त्यसको सेटअपलाई है। अब यसलाई खोज्छु म, सर
सरल नै भयो।
त्यो सर्च डाउनलोड नगर्ने।
यहाँ छ होइन त, यो हो नि त सेटअप। अब यसलाई इन्स्टल गर्नको लागि यसलाई रन गर्ने, यसमा डबल क्लिक गर्ने, अनि त्यसपछि यहाँ के गर्ने, यस गर्ने,
इन्स्टल।
किबोर्डमा हेर न। अनि त्यसपछि यहाँ इन्स्टल भन्ने अप्सन हुन्छ, इन्स्टलमा गएर थिच्दिने,
कन्स्ट्रक्ट।
ल भयो,
डाइरेक्ट
ओके गरिदिने यसलाई है। यति गरिसकेपछि के भयो त, WinRAR भन्ने चाहिँ मेरोमा डाउनलोड भयो के अरे इन्स्टल भयो के है। अब इन्स्टल भइसकेपछि अहिलेको जुन फाइल थियो नि, I mean त्यो मैले जुन अफिस 2007 भनेर चाहिँ के अरे 2013 भनेर चाहिँ एउटा फोल्डर थियो नि होइन, अब त्यसलाई चाहिँ एउटा कलरमा देखाउनुपर्छ, त्यसलाई त्यही रेड टाइपको कलरमा होइन। यहाँ गरेर यहाँ मिनिमाइज गरेर राखेको थिएँ मैले, यहाँ देखाएँ नि त,
ए
यहाँ देखाएँ नि त होइन। अहिलेसम्म सेतो खालको कस्तो देखाएको थियो नि त, हो बल्ल बल्ल चाहिँ अब के भयो त, WinRAR भन्ने सफ्टवेयर चाहिँ इन्स्टल गरिसकेपछि बल्ल अनि त्यसपछि यसलाई एक्सेस गर्न पाउँछु अब मैले है। यो चाहिँ के हो भन्दाखेरि मैले कम्प्रेस गरेको हो क्या .rarमा है। कम्प्रेस गरिएन भने के हुन्छ त, जुन फाइलको साइज हुन्छ त्यो फाइलको साइज अलिक ठुलो हुन्छ क्या, कम्प्रेस गरेपछि अलिक फाइलको साइज घटिदिन्छ भनेर कम्प्रेस गरेको, बुझ्यो। ल यति भइसकेपछि अब इन्स्टल भयो नि त WinRAR होइन। WinRAR install भइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यो जुन अफिस 2013 भन्ने छ यसमा राइट क्लिक गर्ने, राइट क्लिक गरेर यसमा दिएको हुन्छ एक्सट्र्याक्ट here भन्ने अप्सन। तिमीहरूले के गर्ने त, सुरुमा पेन ड्राइभमा लगिस्, म पेन ड्राइभमा हालिदिन्छु कि, अनि त्यो पेन ड्राइभबाट लगेर कम्प्युटरमा, अनि त्यसपछि आफ्नो कम्प्युटरमा कपी गर्ने है, बुझ्यो नि। कपी गरेर डी ड्राइभमा लगेर एउटा फोल्डर सफ्टवेयर भन्ने फोल्डर बनाएर त्यहाँ पेस्ट गर्ने, बुझ्यौ। त्यो गरिसकेपछि अब सेतो देखायो भने WinRAR अहिलेको स्टेपलाई अपनाउने, इन्स्टल गर्ने। त्यो इन्स्टल भइसकेपछि यस्तो देखाउँछ। अब त्यसपछिको स्टेप के हो त, यसमा राइट क्लिक गर्ने, राइट क्लिक गरिसकेपछि यसमा दिएको हुन्छ एक्सट्र्याक्ट here भन्ने अप्सन, एक्सट्र्याक्ट हियरमा गएर क्लिक गर्ने। ल
मैले गरेको।
ल एक्सट्र्याक्ट कम्प्लिट भयो है। एक्सट्र्याक्ट कम्प्लिट भइसकेपछि यहाँ अफिस 2013 भन्ने आयो नि त यसरी। यसमा अब डबल क्लिक गर्ने होइन, डबल क्लिक गरिसकेपछि अब यसरी खुल्छ है। यो खुलिसकेपछि यसको तलपट्टि लास्टमा सेटअप भन्ने हुन्छ कि, देख्यो, यहाँ सेटअप भन्ने हुन्छ, यसमा गएर डबल क्लिक गर्ने, डबल क्लिक गर्ने, अनि त्यसपछि यस गर्ने, अनि त्यसपछि एउटा विजार्ड पपअप हुन्छ यहाँ, यसमा खुल्छ विजार्ड,
के दुख्छ र राजु?
यहाँ आयो नि त होइन। अब मेरोमा पहिल्यैबाट इन्स्टल्ड छ कि, त्यही भएर यसमा अर्कै देखाउँछ। तिमीहरूकोमा इन्स्टल्ड छैन भने त्यहाँ कन्टिन्यू भन्ने अप्सन आउँछ कि, कन्टिन्यूमा गएर थिच्दिने, बुझ्यो। मेरोमा चाहिँ अर्कै देखाउँछ होइन, किनकि मेरोमा त पहिल्यैबाट इन्स्टल भएको छ नि त, त्यही भएर मेरोमा चाहिँ यस्तो अप्सनहरू देखायो होइन। तिमीहरूकोमा चाहिँ के देखाउँछ अरे, कन्टिन्यू भन्ने देखाउँछ, कन्टिन्यूमा गएर थिच्दिने अनि एकछिन पर्खिने, बुझ्यो। अनि त्यसपछि इन्स्टल भएपछि सक्यो क्या, बुझ्यो। त्यति गरिसकेपछि हाम्रो जुन सफ्टवेयर हुन्छ यो सफ्टवेयर इन्स्टल हुन्छ क्या। अहिले चाहिँ मैले गरिनँ है, किन भन्दाखेरि मेरोमा इन्स्टल छ क्या, बुझ्यो। सफ्टवेयर इन्स्टल गर्ने तरिका त्यो हो है, भिडियो हेर्ने अनि त्यसपछि मजाले आफूले गर्न खोज्ने, सफ्टवेयर इन्स्टल गरिन्छ। अब सफ्टवेयर इन्स्टल भइसक्यो मेरोमा है। सफ्टवेयर इन्स्टल भइसकेपछि अब माइक्रोसफ्ट अफिस वर्ड ओपन गर्न जान्नु पऱ्यो क्या मैले अब है। माइक्रोसफ्ट अफिस वर्ड ओपन गर्नको लागि मैले के गर्छु त भन्दाखेरि सुरुमा स्टार्टमा गएर क्लिक गर्छु, स्टार्टमा यहाँ है, स्टार्टमा गएर क्लिक गर्छु। त्यसपछि यहाँ दिएको हुन्छ अल प्रोग्राम्स, अल प्रोग्राम्समा गएर क्लिक गर्छु म। अल प्रोग्राम्समा गएर क्लिक गरिनँ, क्लिक, ल क्लिक गरिसकेपछि के गर्ने, यसलाई यसरी अलिकति स्क्रोल गरेर हेर्ने, तल माइक्रोसफ्ट अफिस 2013 भन्ने दिएको छ कि छैन, यसमा गएर क्लिक गर्ने फेरि पनि होइन।
हजुर।
अनि यहाँ वर्ड 2013 बुझ्यो नि, हामीले चलाउनु त यही हो। यसमा गएर ट्याक्क पारेर क्लिक गरिदिने है त, अनि माइक्रोसफ्ट अफिस वर्ड ओपन हुन्छ है। अब यसमा नि अब सुरुमा स्टार्टअपमा अलिकति स्लो हुन्छ, यसै पनि ल्यापटप स्लो भएको छ मेरो होइन।
हजुर।
ल यसरी चाहिँ माइक्रोसफ्ट अफिस वर्ड खोल्छ। माइक्रोसफ्ट अफिस वर्डको इन्टरफेस यही हो है। अब यसमा एउटा ठ्याक्क मेसेज आउँछ कि, त्यो मेसेज आउँछ भने त्यसलाई क्यान्सल गरिदिने कि। आइज छिटो आउँछ, आउनै पर्छ
आउँदै थियो बाटोमा
हैन। यसलाई यसरी क्लोज गरिदिने कि, बुझ्यो?
त्यसले के भन्नु खोजेको थियो सर?
ट्रायल भर्जनमा छ भनेको क्या त्यसले।
ए
ल हो ठिक छ, क्यान्सल भनेको मैले हैन।
बाई गर्ने
कुरो बुझ्यो नि? एउटा तरिका के अरे, स्टार्टमा जाने, अल प्रोग्राम्समा जाने, माइक्रोसफ्ट अफिस 2013मा जाने अनि वर्ड 2013 हो कि होइन? अब एकदम सिम्पल वे र गर्नै पर्ने वे चाहिँ के हो त, किबोर्डमा विन्डो की भन्ने हुन्छ है। विन्डो की भन्ने हुन्छ, कन्ट्रोल र अल्टको बिचमा एउटा झ्याल जस्तो टाइपको की हुन्छ कि, त्यो विन्डो की प्रेस गर्ने अनि विन्डो की प्रेस गरिराखेर आर प्रेस गर्ने है। विन्डो की थिचिराखेर आर प्रेस गर्ने, जस्तै कन्ट्रोल are थिच्थ्यौ नि पहिला पहिला, अथवा कन्ट्रोल सी थिच्थ्यौ, कन्ट्रोल भी थिच्थ्यौ नि, हो त्यसरी नै के गर्ने, मतलब कुनैसँग नि कुनैको कम्बिनेसनमा थिच्ने भनेपछि के बुझ्नु पर्यो त, त्यो प्रेस गरिराखेर भनेर बुझ्नु पर्यो है। जस्तै विन्डो कन्ट्रोल प्लस are भनेपछि के बुझ्नु पर्यो, कन्ट्रोल थिचिराखेर आर हो, बुझ्यो नि? अब विन्डो कीसँग आर हो यो चाहिँ, window key plus R, window key plus R press गरिसकेपछि यस्तै रन भन्ने आउँछ है। यो रनमा हामीले के गर्ने त, यो भनेको एउटा चाहिँ के हो त, प्रोग्रामले रन गर्नको लागि युज गरिने एउटा अप्सन हो। यसमा चाहिँ मैले के लेख्छु त, यही लेख्छु, विन वर्ड भनेर लेख्छु, विदाउट एनी स्पेस है, WINWORD विनवर्ड है। विनवर्ड लेखेर ओके प्रेस गरेपछि के हुन्छ त, त्यही नै चिज खुल्ने, त्यही खुल्यो नि त होइन र। स्टार्टमा गएर अल प्रोग्राम्समा गएर माइक्रोसफ्ट अफिस 2013मा गएर वर्ड 2013मा थिचिराख्नु परेन, सिधै यहाँ जाने, के अरे विन्डो कीसँग आर थिच्ने, विनवर्ड लेख्ने, इन्टर थिच्ने, सक्यो, खुल्यो है। अब फेरि यसमा पनि त्यही मेसेज आउँछ के, त्यसलाई क्यान्सल गर्न रेडी हुने, 1 2 3 4 आइज, छिटो आइज। अब अगाडिपट्टि यहाँ जुन आइरहेको छ नि, यो इन्टरफेसमा के देखाइरहेको छ त, these all are टेम्प्लेट्सहरू के, यो सबै टेम्प्लेट्सहरू हो है। यो साइडमा देखाएको चाहिँ यो चाहिँ रिसेन्टली ओपन डकुमेन्टहरू हो, रिसेन्टली आइरहेको कुनै डकुमेन्टहरू जस्तै Lakshmi dot Lakshmi CV table 1 picture shape, यो चाहिँ भर्खरै मैले ओपन गरेको थिएँ होला क्या, बुझ्यो नि? हो त्यही भएर चाहिँ यसमा चाहिँ रिसेन्टली ओपन चाहिँ जुन डकुमेन्टहरूको नामहरू छ त्यो देखाएको छ यसले, बुझ्यो? भने यता देखाएको चाहिँ के हो अरे, यिनीहरू सबै टेम्प्लेट्सहरू हो। टेम्प्लेट्स मतलब के त, प्रि डिजाइन्ड केही डिजाइनहरू हो क्या, डकुमेन्टको डिजाइनहरू हो, प्रि डिजाइन्ड है, जसलाई चाहिँ मैले ओपन गरेर अनि त्यसपछि त्यसलाई एडिट गरेर सिधै प्रिन्ट गर्दैन, मैले केही डिजाइन राख्नै परेन। जस्तै यो चाहिँ के हो, होटलको मेन्यु हो होइन, रेस्टुरेन्ट ब्रोसर भनेको छ नि त, मेन्यु क्या। यसमा गएर क्लिक गरेँ मैले, अब मेन्यु के डिजाइन गर्नु पऱ्यो भने मैले चाहिँ के गर्नु पऱ्यो त, मतलब भनौँ न मैले प्रिन्ट गर्नु पऱ्यो केही डिजाइन गरेर भने मैले के गरेर राख्नु पर्दैन, यो मेन्युमा गएर थिच्ने होइन, अनि त्यसपछि यस्तो यस्तो आउँछ, त्यो आइसकेपछि क्रिएट गरिदिने। त्यो क्रिएट गरिसकेपछि के हुन्छ, त्यो जुन डकुमेन्ट पहिल्यै डिजाइन गरिएको डकुमेन्टहरू छ नि, त्यो के हुन्छ त, डिजाइन भएर आइसकेको हुन्छ, त्यसमा टेक्स्टहरू एडिट गर्ने अनि त्यसपछि प्रिन्ट गर्ने अब त, बुझ्यो नि? त्यति गर्दै सक्यो क्या होइन, हामीले केही बनाइराख्नै परेन।
प्रिन्टिङ
टेम्प्लेट्सहरू भनेको चाहिँ त्यो हो, बुझ्यो भएन? तर हामीले टेम्प्लेट सकेसम्म युज गर्ने होइन, हामीले चाहिँ के युज गर्ने त भन्दा आफैले डिजाइन गर्ने क्या अहिले त, बुझ्यो नि? अहिले चाहिँ टेम्प्लेट्सहरू यदि राख्नु छ भने पछि पछि गएर तिमीहरूले राख्नु छ भने राख होइन, अनि एडिट गर्ने क्या, जस्तै हेडिङ टाइटल भनेको छ त्यसमा गएर क्लिक गर्ने, अर्को टाइटल लेखिदिने होइन। जस्तै के लेखिदिने त्यसमा गएर क्लिक गरेर जस्तै SBA लेख्दै होइन त।
FIB।
अनि यसमा अब केही स्लोगनहरू राख्नु छ भने राख अरे, यसमा चाहिँ अब केही कन्टेन्टहरू राख्नु छ भने राख अरे, हो कि होइन? त्यो सबै राख्ने, प्रिन्ट गरिदिने। हामीले केही डिजाइन गर्नु पऱ्यो त? परेन, सजिलो हो क्या है। तर हामीले त्यस्तो गर्ने होइन, हामीले चाहिँ के गर्ने, हामीले गर्ने के गर्ने, विन्डो कीसँग are press गर्ने, विनवर्ड लेखेर इन्टर थिच्ने। यो मेरो ल्यापटप हुनुको लागि एउटा कलेज छ क्या जिम्मेदारी,
अगाडि लिएर आउनु पर्ने हो क्या यसलाई अफिसबाट डेस्कटपमा कि
आमा वर्ड मात्रै लाग्यो। 2018 सालको जनवरीमा खोल्यो भने त 2019 सालको जनवरीमा खोल्ला जस्तो। हामीले चाहिँ ब्ल्याङ्क डकुमेन्ट छ नि, यो ब्ल्याङ्क डकुमेन्टमा गएर क्लिक गर्ने क्या, खाली डकुमेन्ट लिएर आउने, यसमा गएर क्लिक गर्ने, अब ब्ल्याङ्क डकुमेन्ट आउँछ।
ब्लेन्ड
ल ब्ल्याङ्क डकुमेन्ट यही हो। अब हाम्रो मेन माइक्रोसफ्ट अफिस वर्डको मेन इन्टरफेस भनेको हामीले जुन काम गर्दाखेरि जति पनि देख्ने कुराहरूको यही हो मेन इन्टरफेस है, कम्प्युटरको, सरी कम्प्युटर माइक्रोसफ्ट अफिस वर्डको। अब यो सबैको पार्टहरूको बारेमा भन्दै जान्छु होइन। माथि टपमा देखिएको जुन छ नि यो डकुमेन्ट के के लेखेको, यो भनेको डकुमेन्टको टाइटल बार हो। के अरे टाइटल बार, डकुमेन्टको टाइटल सो गर्नको लागि चाहिँ युज गरिन्छ यो है। त्यसै गरी यसलाई भन्छौँ हामीले मिनिमाइज बटन। डकुमेन्टलाई मतलब हामीले कुनै डकुमेन्टहरू क्रिएट गरिरहेको छौँ अनि त्यसपछि यसलाई मिनिमाइज गरेर अर्को चिज केही ओपन गर्नु पऱ्यो भने मिनिमाइज गर्ने, यहाँ टास्क बारमा बसिरहेको छ होइन, म्याक्सिमाइज गर्नु पऱ्यो यसमा गएर थिच्ने, फेरि के हुन्छ पुरानो पोजिसनमा है। क्लोज नगरिकन मिनिमाइज गर्न हो क्या। यो भनेको चाहिँ restore down button, restore down गरेपछि यस्तो सानो हुन्छ, साइडमा अर्को कुनै डकुमेन्टहरू अथवा केही इमेजहरू ल्याएर अनि त्यसपछि त्यहाँबाट चाहिँ यता टाइप गर्नु पऱ्यो नि, हेरी हेरी टाइप गर्नु मिल्छ भनेर हो क्या, अरू कुनै डकुमेन्ट खोलेर है। फेरि म्याक्सिमाइज गर्नलाई त्यहाँ बिचमै गएर थिच्ने हो, यहीँ बिचमै गएर यसरी थिचेपछि म्याक्सिमाइज हुन्छ। यो भनेको क्लोज बटन, अभियसली क्लोज गर्नलाई नै हो होइन। अब यसमा फाइल मेन्यु भयो, यसबाट चाहिँ हामीले के गर्न सक्छौँ, डकुमेन्ट सेभ गर्न सक्छौँ, प्रिन्ट गर्न सक्छौँ होइन, ओपन गर्न सक्छौँ। त्यसको कामको लागि चाहिँ हामीले युज गर्छौँ के अरे फाइल भन्ने मेन्यु। त्यसै गरेर अरू जुन होम, इन्सर्ट, यिनीहरू जम्मै ट्याबहरू हो है। मेन डकुमेन्ट डिजाइनिङको लागि चाहिँ युज गरिने भनेको यिनीहरू हो है त। जस्तै डकुमेन्ट बनाउँदाखेरि अक्षरहरूको साइज बढाउनु पऱ्यो, घटाउनु पऱ्यो होइन, पिक्चर सिक्चर राख्नु पर्ला, चार्टहरू राख्नु पर्ला, सेपहरू राख्नु पर्ला हो कि होइन, डकुमेन्ट सेटअप गर्नु पर्ला, ती जम्मै चाहिँ यो ट्याबहरूबाट हुन्छ क्या। त्यो मैले डिटेली भन्दै जान्छु होइन। ट्याब अनुसारकै तलको टुल्सहरू फेरि फरक हुन्छ है। जस्तै होममा चाहिँ अर्कै टाइपको छ, इन्सर्टमा गयो भने अर्कै हुन्छ, ए अर्कै छ नि त होइन, डिजाइनमा जाऊ अर्कै छ हो कि होइन। तल चाहिँ टुल्सहरू हो र त्यो टुल्सलाई चाहिँ केमा राखिएको छ त, रिबनमा राखिएको छ। यो पुरैलाई चाहिँ रिबन भन्छौँ हामीले है, रिबनमा राखिएको छ। एन्ड these all are के त टुल्सहरू है। अब यसमा के छ त, यो भनेको स्केल हो अथवा रुलर भनौँ हामीले, स्केल भने नि भयो, रुलर सरी रुलर भने नि भयो है। अब रुलर अथवा स्केल दुई प्रकारको हुन्छ, एउटा होराइजेन्टल र अर्को भर्टिकल होइन त। यो होराइजेन्टल हो तेर्सो, यो भर्टिकल हो ठाडो है त। कुरो बुझ्यो नि। अब मेजरिङको लागि चाहिँ युज गरिने हो त्यो कुराहरू है। अब हाम्रो एक्चुअल डकुमेन्ट भनेको यहाँबाट सुरु हुन्छ, यहाँ इन्ड हुन्छ है त। अब डकुमेन्ट माथि अब यसै के अरे यस्तो ठाडो चाहिँ अब यहाँबाट सुरु भयो डकुमेन्ट, अनि त्यसपछि यहाँ इन्ड भएको छ नि, अझै तल नि छ। त्यो तल भएको कारणले चाहिँ स्क्रोल will छ कि, स्क्रोल बार छ नि यता, यो स्क्रोल बारलाई क्लिक गरेर यसरी तल तान्ने। इन्ड भनेको ऊ त्यहाँ भएको छ, देख्यो तलको इन्डिङ पोइन्ट देख्यो नि तलपट्टि यस्तो ड्यास है। अब स्क्रोल अप डाउन गर्न सकिन्छ होइन, किनकि भर्टिकल स्क्रोल बार छँदैछ हो कि होइन, तर लेफ्ट राइट गर्न सकिँदैन किनकि होराइजेन्टल स्क्रोल बार छैन। अब होराइजेन्टल स्क्रोल बार किन छैन त भन्दा डकुमेन्टलाई मैले पुरै देखेकै छु त किन होराइजेन्टल स्क्रोल गर्नु होइन र। आरपारै मैले त यता देब्रे साइडमा पनि देखेको छु, दाहिने साइडमा पनि देखेको छु होइन र, किन मतलब यताउता गरिराख्नु पऱ्यो मैले होइन र। मैले अब ठाडोमा पो के भयो त भन्दाखेरि यहाँबाट चाहिँ स्टार्ट भयो, इन्डिङ देखेकै छैन भने मैले स्क्रोल गर्नु पऱ्यो क्या, हो कि होइन। त्यो कुरो चाहिँ बुझ्नुपर्छ है। यो भनेको एक्चुअल हाम्रो जुन वर्किङ स्पेस हुन्छ अथवा हाम्रो डकुमेन्ट भयो, यो पुरैलाई चाहिँ वर्किङ स्पेस भन्छौँ हामीले। र यो एक्चुअल डकुमेन्ट चाहिँ यो प्रिन्टेबल एरिया भनेको चाहिँ यति मात्रै हो, यहाँदेखिको यहाँसम्म, माथिदेखिको अलिकति तलसम्म, बुझ्यो नि। प्रिन्टेबल त्यति मात्रै एरिया हो र डकुमेन्ट राइटेबल पनि त्यति नै एरिया हो, यहाँ बाहिर गएर राइट गर्न मिल्दैन, बुझ्यो। ओके, अब यहाँ तलपट्टि हेर्दाखेरि के देखेको छ, पेज 1 अफ 1 भनेर देखेको छ है। टोटल यसले भन्न खोजेको के हो त, टोटल पेज हामीसँग एउटा मात्रै छ र हामी पहिलो पेजमै छौँ, हो कि होइन। टोटल पेज एउटा मात्रै छ र हामी पहिलो पेजमै छौँ भने त्यसलाई हामीले के भन्छौँ त, 1 अफ 1 भनेर चिन्छौँ। अहिले ब्राइटनेस बढी भयो क्या,
ठिक छ, कम्ती
अहिले ठिक छ है। के गर्ने अरे भन्दै पो के थिएँ म, पेज, बुझ्यो नि। यहाँ लास्टमा देखाउने चाहिँ टोटल पेज देखाउँछ यसले होइन, र अगाडि देखाएको छ नि यो चाहिँ करेन्ट पेज देखाउँछ है, कुन चाहिँ पेजमा हामी छौँ भनेर, बुझ्यो। अहिले वर्ड कतिवटा छ त, छैन, 0 वर्ड है त, अहिले वर्डै छैन यसमा भनिरहेको छ, ठिक छ नि। अझै डिटेली हेर्नु छ, जस्तै कतिवटा वर्ड छ यसमा, कतिवटा प्याराग्राफ छ, कतिवटा लाइन छ, कतिवटा क्यारेक्टर छ, त्यो सबै हेर्नु पऱ्यो भने यसमा गएर क्लिक गरेर यसको डिटेल भ्यूहरू हेर्न सकिन्छ। अहिले त छैन नि त, त्यही भएर केही पनि देखाएको छैन क्या, बुझ्यो नि। त्यसलाई हेर्न अलि पछि सिकाउँछु। अब यो कुन चाहिँ ल्याङ्ग्वेज हामीले युज गरिरहेको छ यहाँ देखाइरहेको छ होइन, कुन चाहिँ ल्याङ्ग्वेजमा टाइप भइरहेको छ, इङ्ग्लिस स्टेट के अरे युनाइटेड स्टेट भनेको छ। यसमा गएर क्लिक गरेर हामीले ल्याङ्ग्वेजेसहरू चेन्ज पनि गर्न सक्छौँ, तर इङ्ग्लिसमै राख्ने है, अरूमा चेन्ज नगर क्या। त्यो आउन कति बेला ल अरू पनि भनिदिन्छु म। यो भनेको चाहिँ के हो त, लेआउटहरू हो। लेआउटको बारेमा हामी भ्यूको बेलामा पढ्दाखेरि म भन्छु लेआउटको बारेमा होइन। अहिले जस्ट यो जुमको बारेमा बुझौँ। यो भनेको चाहिँ डकुमेन्टको एक्चुअल जुमको पोजिसन हो क्या होइन। जुमको पोजिसन अहिले टोटल 100% देखाएको छ होइन। हो त्यसलाई बढाउनु पनि सक्छौँ, त्यसको लागि प्लसमा थिच्ने हो क्या। त्यो प्लसमा गएर थिचेपछि के हुन्छ, जुम इन हुँदै जान्छ, बुझ्यो नि। र म्याक्सिमम् 500%सम्म हामीले जुम गर्न मिल्छ, बुझ्यो नि। यो माइनस थिच्यो भने के हुन्छ, जुम आउट हुँदै जान्छ र मिनिमम 10%सम्म चाहिँ हामीले के गर्न मिल्छ, त्यसलाई जुम आउट गर्न मिल्छ।
त्यसको मतलब फेरि पेपर यत्रै साइजको भयो, जुम आउट गरेपछि सानोमा प्रिन्ट हुने अनि जुम इन गरेपछि ठुलोमा प्रिन्ट हुने होइन नि फेरि, बुझ्यो नि? पेपरको साइज सधैँ सेम नै हुन्छ होइन। मैले उसलाई टाढाबाट हेरिरहेको छु, उसलाई सानो देखेँ होला, नजिक गएपछि त उसलाई ठुलो देख्छु होला नि त मैले, होइन र? त्यसको मतलब के ऊ सानो ठुलो भएको र? अभियसली not, होइन र?
नेपाली पनि हुन्छ।
है। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, यसको पार्ट्सहरूको बारेमा कुरो बुझ्यो है। ल, अब माइक्रोसफ्ट अफिस वर्डमा हामीले डकुमेन्टहरू क्रिएट गर्छौँ, मैले भनेर आएको छु पहिले नै, होइन? अब यसमा टाइप गर्नु पऱ्यो भने त सिम्पली यहाँ कर्सर भन्छ, यसलाई झिमिक झिमिक गरिरहेको, यसलाई भन्छौँ हामीले कर्सर, होइन? यो कर्सर जहाँ हुन्छ हामीले त्यहाँबाट टाइप गर्न सुरु गर्न सक्छौँ, होइन? मैले यहाँ टाइप गर्नु पऱ्यो भने यसमा गएर क्लिक गर्छु। अब टाइप गर्नलाई के ठुलो कुरो त नि, होइन? I am a boy, yes I am, होइन? त्यसको मतलब I am not a girl, मतलब यसरी टाइप गर्न सकिन्छ भनेको क्या। जे पनि टाइप गर्न सकियो, होइन? यसरी चाहिँ हामीले टाइप गर्न सक्यौँ। टाइप गरिसकेपछि अब डकुमेन्टको साइज बढाउने घटाउनेदेखि लिएर त्यो जम्मै कुराहरू त म बिस्तारै भन्दै नै जान्छु, होइन? टाइप गर्न ठुलो कुरो चाहिँ छैन क्या, बुझ्यो नि? अब जुन फ्लुएन्सीको कुराहरू भए त्यो फ्लुएन्सी भन्ने चिज प्र्याक्टिस गर्दै हामीले चाहिँ फ्लुएन्सी बढाउन सक्छौँ टाइपिङको, होइन?
पेपर
ल, अब हामीले नर्मली के कुरा बुझ्नु पऱ्यो भन्दा कसैले हामीलाई डकुमेन्ट बनाउन दिइरहेको छ भने उसले मलाई कन्टेन्ट पनि दिन्छ क्या, यो टाइप गर्ने भनेर, हो कि होइन? कसैले मलाई बुक बनाउन दिन्छ भने बुक त उसले लेखेर दिन्छ नि त, कपीमा लेख्छ, मैले चाहिँ टाइप गर्छु त्यसलाई, हो कि होइन? अथवा मैले आफैले बनाउँदैछु भने कन्टेन्ट मलाई नै थाहा हुन्छ, अनि त्यसपछि म आफै टाइप गर्छु, हो कि होइन? तर कन्टेन्ट नै नभएको अवस्थामा चाहिँ के गर्ने त? जस्तै मैले अब तिमीहरूलाई चाहिँ डकुमेन्ट डिजाइन गरेर देखाऊ भन्छु, होइन? र कन्टेन्ट कति टाइप गरिराख्नु भन्ने सोच आउला, हो कि होइन? दुई पेजको कन्टेन्ट टाइप गर भनेर के दुई पेजको चाहिँ यसो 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 डिजाइन गरेर देखायो भने मैले, होइन? त्यो बेलामा कन्टेन्टको कमी भइदिन्छ क्या हामीसँग, है? र कन्टेन्टको कमी भएको अवस्थामा what can we do भन्दाखेरि इक्वल्स टु दिने, होइन? RAND लेख्ने, त्यो भनेको ऱ्यान्डम, है? RAND भनेको के अरे? ऱ्यान्डम। त्यसपछि ब्राकेट ओपन र ब्राकेट क्लोज गर्ने, सिफ्टसँग 9 र सिफ्टसँग 0, है, ऱ्यान्डम। अब यति लेखेर इन्टर प्रेस गरेपछि यो यस्तो प्याराग्राफ आउँछ, कि? अब यसको काम के त भनेर सोचिरहेको होला, मैले भनेकै छु इफ हामीसँग कन्टेन्ट छैन भने त्यो अवस्थामा यो कन्टेन्टलाई हामीले युज गर्न सक्छौँ र यो कन्टेन्ट हामीले चाहिँ डिजाइन गरेर इन्टरनेटमा राख्दा नि फरक पर्दैन क्या, किनकि यो नन कपिराइटेड कन्टेन्ट हो। कुरो बुझ्यो नि? तिमीहरूलाई थाहा छ जुन कन्टेन्टहरू हुन्छ नि हामीले राख्छौँ त्यो कन्टेन्टमा नि कपिराइट लाग्छ, थाहा छ कि नै?
थाहा भएन।
जस्तै कसैले पोइमहरू चाहिँ लेखेको हुन्छ भने त्यो पोइमलाई कहिले पनि मेरो आफ्नो डकुमेन्टमा राखेर मैले इन्टरनेटमा राखिदिएँ भने उसलाई सोधेर राख्नुपर्छ मैले, कि त उसलाई रिकमेन्ड गरेको हुनुपर्छ मैले, उसबाट लिएको भनेर रेफरेन्स दिएको हुनु पऱ्यो क्या। त्यो न त सोधेको छु न त मैले रेफरेन्सहरू दिएँ, केही नै गरेन भने उसले कपिराइट स्ट्राइक हान्न सक्छ, बुझ्यो नि? कन्टेन्टहरूमा पनि हुन्छ,
सोधेपछि लेखिन्छ भने होइन, जस्तो त्यो रेफरेन्स दियो भने तर उसलाई सोधेर लेख्नु पऱ्यो।
हो, उसलाई सोधेर लेख्नु पऱ्यो, उसले कपिराइट केस गरिदिन सक्छ, बुझ्यो नि?
यदि नसोधेर पनि उसले त्यसको कपिराइट।
र कपिराइट केसको अब जुन इस्यु हुन्छ त्यो एकदम डेन्जर इस्यु हो, बुझ्यो? यो कन्टेन्ट जुन मैले लेखेँ नि भर्खरै, यो जहाँ राख्दा नि हुन्छ जसले राख्दा नि हुन्छ, फरक पर्दैन क्या। यो भनेको नन कपिराइटेड कन्टेन्ट हो, कुरो बुझ्यो नि? अब केही जस्तै अब स्याम्पलको लागि एउटा चाहिँ के डिजाइन गरेर चाहिँ तिमीहरूले इन्टरनेटमा हालिदिनु पऱ्यो नि, यो कन्टेन्ट राख्दा फरक पर्दैन क्या, कसैले पनि कपिराइट इस्यु गर्दैन, उसलाई रेफरेन्स पनि दिनु पर्दैन, ऊबाट लिएको भनेर भन्नु नि पर्दैन डिस्क्रिप्सनमा, कुरो बुझ्यो? यस्तै कन्टेन्ट हामीले इन्टरनेटबाट पनि ल्याउन सक्छौँ है। यस्तै कन्टेन्ट जुन नन कपिराइटेड कन्टेन्टहरू हुन्छ त्यो इन्टरनेटबाट पनि ल्याउन सक्छौँ र त्यो एकदम वाइडली युज भएको नन कपिराइटेड कन्टेन्ट ल्याउने साइट हो क्या है। त्यो चाहिँ के हो त? lipsum.com भन्ने एउटा साइट हुन्छ, lipsum.com है, LIPSUM, lipsum.com। म त्यहाँ देखाउँछु। नन कपिराइटेड कन्टेन्टको भण्डार हो र इन एभ्री ल्याङ्ग्वेजेस क्या, एक्सेप्ट नेपाली। नेपालीले हेर्छ
हिन्दी पनि हुन्छ।
lipsum.com। Non copyrighted copy गर्नु पर्यो भने यहाँबाट कपी गर्न सकिन्छ जति पनि, बुझ्यो नि? इन्टरनेटमा राख, जे गर, कसैले पनि केही भन्दैन, कसैले पनि कपिराइट स्ट्राइक गर्न सक्दैन तिमीहरूलाई है, के हाल्न सक्दैन, बुझ्यो नि? तर lipsum.com को लागि जान्छ कि ल यहाँ माथि अब ल्याङ्ग्वेजेसहरू दिइरहेको छ नि त, कुन ल्याङ्ग्वेजमा चाहिने हो त्यो ल्याङ्ग्वेजमा गएर हिन्दी होइन, नेपाली छैन भने क्या हुन्छ, अघि सुन्दैन क्या
खै ऐना चाहिँ पहिला चाहिँ छ भनेको थियो नि त।
मैले कहिले छ भने एक्सेप्ट नेपाली भनेको छु,
ए, मैले नसुने।
निदाउँछ है क्या बिच बिच। ल अब के गर्ने, यतिलाई यसरी सेलेक्ट गरौँ होइन, यतिलाई ठिक छ। मैले कपी गरेँ, कपी गर्नलाई के अरे shortcut?
Control
Control
B.
C, control C भनेको कपी। अनि त्यसपछि मैले के गर्ने, अब वर्डमा ओपन गर्ने अनि यसमा गएर के गर्ने, कन्ट्रोल भी पेस्टको लागि
अहिले त
आयो नि हैन।
हजुर।
यसरी चाहिँ कन्टेन्ट हामीले तान्न सक्छौँ क्या। जस्तै अब तिमीहरूलाई मैले अब कुनै डकुमेन्ट बनाउन दिएँ र त्यसको लागि कन्टेन्ट दिइनँ भने नि यसरी तिमीहरूले कन्टेन्ट तान्न सक्छौ, म केही नै भन्दिनँ, बुझ्यौ? त्यो कन्टेन्ट तान्नलाई नै हो, तिमीहरूले टाइप गर भन्दिनँ म, बुझ्यौ नि? त्यो आफ्नो कुरो हो, तिमीहरूले गरे नि भयो नगरे नि भयो है। ओके, अब लास्ट एउटा कुरो म आजको दिनमा भन्छु, त्यो चाहिँ के हो त भन्दाखेरि जहिले पनि टाइप गर्दाखेरि केही न केही एररहरू आउन सक्छ क्या। त्यो एररलाई कसरी डिल गर्ने भन्ने कुराहरू आज सिकाउँछु ल। त्यही नै हो, एरर आउन सक्छ क्या। जस्तै यहाँ तल हेर कि, यहाँ तल यहाँ यसो हेर्दाखेरि यो जुन बुक टाइपको देखाएको छ नि, यतापट्टि यस्तो क्रस देखाएको छ नि, यहाँ देख्यौ, यहाँ क्रस देखाएको छ कि छैन है?
छ।
अब सुरुमा यतापट्टि हेरौँ, 91 वर्ड भनेर देखायो, 91 नै हो नि, 91 वर्ड भनेर देखाइरहेको छ यहाँ, हो कि होइन? यसमा गएर क्लिक गरेर अझै डिटेल त्यसले देखाउँछ के त, पेज 1 वर्ड 91 भइगयो होइन। क्यारेक्टर नो स्पेस कति रे, 484 हो कि होइन? क्यारेक्टर विथ स्पेस चाहिँ 574 भनेको छ क्या। अब विथ स्पेस र नो स्पेस भन्न खोजेको के त भन्ने हो। क्यारेक्टर भनेको के हो सुरुमा त्यो बुझ। क्यारेक्टर भनेको जस्तै कि एल भनेको एउटा सिङ्गल क्यारेक्टर हो क्या, बुझ्यो नि? एल भनेको एउटा सिङ्गल क्यारेक्टर हो, ओ भनेको अर्को सिङ्गल क्यारेक्टर हो होइन। इभन स्पेस पनि एउटा क्यारेक्टर नै हो, बुझ्यो बुझेन? स्पेस पनि एउटा क्यारेक्टर हो क्या, बुझ्यो?
ए।
आई भनेको नि एउटा क्यारेक्टर हो है। तर यसमा चाहिँ के भइदियो त भन्दाखेरि स्पेसलाई गनेन भने त्यसलाई नो स्पेस भनेको, बुझ्यो नि? स्पेस नगनिकन टोटल क्यारेक्टर कतिवटा रहेछ त, 484वटा रहेछ स्पेस नगनिकन है। तर स्पेससँगै गनेर चाहिँ 574वटा चाहिँ क्यारेक्टर रहेछ, बुझ्यो नि? यो क्यारेक्टर चाहिँ धेरै जसो केमा चाहिन्छ, जस्तै तिमीहरूले म्यासेजहरू लेख्छौ नि, एसएमएस गर्छौ नि होइन, एसएमएसको म्याक्सिमम् लेन्थ कति हुन्छ थाहा छ?
100 कति पो थियो।
एसएमएसको म्याक्सिमम् लेन्थ क्या, मतलब एउटा म्यासेजमा टोटल क्यारेक्टर कति हुन्छ होला थाहा छ कसैलाई? 160 क्यारेक्टर, बुझ्यो नि? 160 क्यारेक्टर मतलब एउटा म्यासेज हो, बुझ्यो नि? 161 क्यारेक्टर भयो भने त दोस्रो म्यासेज भनेर बुझ्छ क्या। जस्तै मानौ एउटा म्यासेजको लागि 3 रुपियाँ लाग्छ भने 160 क्यारेक्टरको लागि 3 रुपियाँ लाग्ने हो, तर 161 क्यारेक्टर भने एक क्यारेक्टरलाई दोस्रो म्यासेज भनेर गन्छ, त्यसले 6 रुपियाँ काट्छ, बुझ्यो? म्यासेज जति पठाए पनि, जति लेन्थी पठाए पनि सेम पैसा काट्ने होइन। 160 भन्दा एउटा क्यारेक्टर मात्रै बढी भयो भने अर्को दोस्रो डबल काटिदिइसक्छ, तिमीहरूलाई थाहा चाहिँ छैन होला होइन, तर हो त्यो, बुझ्यो नि? बुझ्यो बुझेन? 160 क्यारेक्टर हुनैपर्छ कि एउटा म्यासेजको लागि। पहिला पहिला झन् के हुन्थ्यो भन्दाखेरि त्यो टुकटुके मोबाइल हुन्थ्यो नि, त्यसमा त के हुन्थ्यो, म्यासेजहरू आउँदाखेरि पनि यदि 160 भन्दा बढी क्यारेक्टरको भयो भने दुईवटा म्यासेज आउँथ्यो क्या, आधा छुट्टै आधा छुट्टै आउँथ्यो, बुझ्यो नि? त्यही भएर आधा मात्रै पढिदिन्थ्यो अनि रिसाउँथ्यो मान्छे होइन। पुरा होइन, माथिको सुरुको म्यासेजमा चाहिँ आइज आइज लेखेको छ अरे, अनि त्यसपछि यहाँ आइज भनेर चाहिँ दोस्रोमा छ अरे क्या। अब आइज आइज मात्रै लेखेको छ, कहाँ आइदिएछ के थाहा। त्यसको लागि दोस्रो म्यासेजमा आउँछ, म दोस्रो म्यासेज पढ्यो भने पढ्यो, नभए उयो। तर अहिलेको स्मार्ट मोबाइलमा त्यस्तो छैन, अहिले स्मार्ट मोबाइलमा जति लामो भयो भने एउटैमा आउँछ है। पहिला चाहिँ त्यस्तो थियो क्या। त्यो क्यारेक्टर भनेको यो बुझ्यौ, प्याराग्राफ एउटा मात्रै प्याराग्राफ छ र लाइन यसमा 6वटा लाइन छ अरे, कुरो बुझ्यो? यहाँ हेर्दाखेरि यस्तो क्रस देखाउनुको मतलब चाहिँ के हो त भन्दाखेरि there is some error के माथि है। त्यो एरर चाहिँ के हो त भन्दाखेरि यो रातो रातो जति पनि देखाएको छ नि, these all are error, त्यो भनेको स्पेलिङ एरर हो है। रातोले अन्डरलाइन गर्नु भनेको स्पेलिङ एरर हो, निलो कलरले अन्डरलाइन गर्नु भनेको ग्रामर एरर हो, ग्रामेटिकल एरर है, अथवा फ्रेगमेन्टेसन एरर, बुझ्यो नि? मेन सिरियस एरर भनेको चाहिँ कुन हो अरे, स्पेलिङ एरर हो क्या। तर स्पेलिङ एररमा पनि के हुन्छ त भन्दाखेरि यो लोरेम इप्सम भन्ने जुन छ नि, लोरेम इप्सम भनेको कोही व्यक्तिको नाम होला क्या है। अब कोही व्यक्तिको नाम हो भने अथवा समथिङ केही डमीको नाम होला, अब त्यो त्यसको नाम हो भने चाहिँ त्यो डिक्सनरीमा त सेभ नभएको हुनसक्छ नि त होइन र। जस्तै मानौ तिम्रो नाम के अरे,
राजकुमार।
राज, राज लेखेर मैले स्पेस दिएँ, राज भने छ कि क्या हो? तिम्रो नाम
नम्रता।
नम्रता, नम्रता पनि छ र यस्तो अन्डरलाइन गरिदियो नि त होइन। नम्रता भन्ने नाम चाहिँ के भयो, यसरी अन्डरलाइन गरिदियो। मैले स्पेलिङ राइट गरेको छु कि रङ गरेको छु भन त तिमी,
राई।
राइट नै छ नि त स्पेलिङ, र पनि मिस्टेक देखायो नि त होइन त्यसले। अब किन त भन्दाखेरि नम्रता भन्ने जुन नाम छ यो नेपाली नाम हो, यसको इङ्ग्लिस डिक्सनेरीमा कुनै पनि अस्तित्व छैन, you don't have any अस्तित्व।
बट I have मेरो नाममा चाहिँ गल्ती देखाउँदैन कि यसले, I think है। ओ ल देखाएन नि त, म छु नि त होइन,
एन्टर गर्नु न।
इन्टर स्पेस जति गरेँ देखाउँदैन मेरो। ल
मेरो
कुरो बुझ्यो नि। अब यस्तो नामहरूमा चाहिँ अन्डरलाइन देखाइदियो भने होइन, त्यसलाई इग्नोर गर्दै फरक पर्दैन क्या। जस्तै अन्डरलाइन देखाए नि फरक पर्दैन, कुरो बुझ्यो, इग्नोर गर्दै नि फरक पर्दैन क्या, किनकि अन्डरलाइन प्रिन्ट गर्दा आउँदैन, बुझ्यो। तर पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हे यो भएन, मेरो नाम त किन गल्ती देखाइदिने नि होइन, मेरो नाम गल्ती देखाएन उसको नाम किन गल्ती देखायो त भन्दाखेरि मेरो डिक्सनरीमा एड भयो, पहिले गरिदिएको छ अथवा मैले गरेँ होला क्या, उसको नाम पनि मैले एड गर्न सक्छु। हेर है, यहाँ अहिले गल्ती देखाउँछ नि, उसको अहिले डिक्सनरीमा सेभ भएको छैन, तर मैले अब डिक्सनरीमा सेभ गरिदिएँ भने के हुन्छ त, उसको नाममा गल्ती देखाउँदैन। हेर है, डिक्सनरीमा एड गर्नलाई चाहिँ राइट क्लिक गर्नुपर्छ होइन, राइट क्लिक गरेर यसमा दिएको हुन्छ क्या एड टु डिक्सनरी भन्ने, यो डिल गरेकै कुराहरू हो। जस्तै राइट क्लिक गऱ्यो अनि त्यसपछि एड टु डिक्सनरी गरेपछि के भयो, ठिक, अब गल्ती देखाउँदैन, जति गरे पनि देखाउँदैन। तर मेरो ल्यापटपमा मात्रै नि, फेरि यो ग्लोबल्ली सबैमा भएको होइन, बुझ्यो नि। घरमा गएर नम्रता लेख्ने फेरि मिस्टेक देखाउला, ए सरले एड गरेको त गलत गर्यो भनेर बुझ्ला, घरमा गएर नि एड गर्यो भने मात्रै हुन्छ, बुझ्यो नि। यो मेरो ल्यापटपमा मात्रै भयो क्या, तिमीहरूकोमा भएको छैन, बुझ्यो। कहिलेकाहीँ त मिस्टेक नै हुनसक्छ नि त होइन र। अभियसली टिएचई the लेख्न खोजेको टिएच मिस्टेक होइन होइन र। यसलाई के एड टु डिक्सनरी गर्नु अब मैले, यसलाई त सच्याउनै पऱ्यो नि होइन र। सच्याउनलाई चाहिँ के गर्ने त भन्दा जहाँ गल्ती भएको हुन्छ त्यसमै माउसले राइट क्लिक गर्ने, राइट है। जस्तै यसमा गल्ती भएको छ भने यसमा गएर मुसोले राइट क्लिक गर्ने, राइट क्लिक गरेपछि यसले सजेस्ट गर्छ के लेख्न खोजेको हो त भनेर सजेस्ट गर्छ क्या यसले। एउटा कुरो के बुझ भन्दाखेरि यहाँ सजेसन जे गर्छ नि तेरो मतलब मेरो माइन्डलाई रिड गरेर यसले सजेस्ट गरेको होइन। टिएच भनेपछि त टिएचई the नै बुझ्ला नि त, कि त टिएचई देम टिएचइएम बुझ्ला, टिएचएडी बुझ्ला, टिएचआरओयुजिएच बुझ्ला, हो कि होइन? यसले के बुझ्यो त्यो अनुसार चाहिँ यसले सजेस्ट गरिदियो क्या, प्रोभाबिलिटी बुझेको यसले, कुरो बुझ्यो। डब्लुएचइटी लेख्दाखेरि टिएचए भनेर लेख्यो भने त्यो के डब्लुएचइटी त देखाउँला र? देखाउँदैन, त्यसले त टिएचएटी त्यो देखाउँछ क्या। डब्लुएचइटी भनेर डब्लुएटी लेख्यो भने बल्ल डब्लुएचएटी हो कि भनेर चाहिँ उसले सजेस्ट गर्ने हो, बुझ्यो नि। त्यसको मतलब के बुझ त भन्दाखेरि गल्ती गर्दाखेरि पनि सही तरिकाले गल्ती गर, बुझ्यो नि। कहिलेकाहीँ हुन्छ नि त क्या, मतलब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एउटा शब्द मैले लेख्छु होइन, त्यो शब्दको स्पेलिङ बिर्सिन्छ क्या कहिलेकाहीँ हुन्छ नि त, त्यो स्पेलिङ बिर्सिन्छ तर यता कता मलाई याद छ, यता कता मलाई याद छ स्पेलिङ त्यसको होइन, भने मैले के गर्छु त अब त्यो स्पेलिङ चाहिँ पुरै लेख्छु अनि त्यसपछि के भइदियो मिस्टेक देखायो, त्यसमा राइट क्लिक गर्छु सजेस्ट गर्छ भयो होइन र। यसमा पनि त्यही भयो, टिएचई the लेख्न खोजेको नि त, सजेस्ट गर्दै यसमा गएर क्लिक गरिदिने माथि मिल्यो नि त होइन र। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, कुनै पनि एररसँग चाहिँ हामी डिल गर्न सक्छौँ क्या। एररसँग डिल गर्ने तरिका यही, राइट क्लिक गर्ने, त्यसले सजेस्ट गर्छ, कुन चाहिँ सजेसन ठिक हो त्यसमा गएर क्लिक गरिदिने, बुझ्यो नि। अथवा डिक्सनरीमा एड गर्नु छ भने राइट क्लिक गर्ने, एड टु डिक्सनरी गर्ने, तर भयो भने सबैलाई चाहिँ एड नगर है। टिएचई the लेखेको छ, टिएचलाई पनि फेरि एड गर्दैला अनि तनाव होला, ठिक छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भने राइट क्लिक गर्ने, त्यसपछि त्यसले सजेस्ट गर्छ, सजेस्ट गरेपछि कुन चाहिँ राइट हो त्यसमा गएर क्लिक गरिदिन सक्यो। अथवा कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि म डिक्सनरीमा पनि एड गर्न चाहन्न होइन, गल्ती पनि नदेखाओस् भन्ने हो भने राइट क्लिक गर्ने अनि त्यसपछि इग्नोर भन्ने दिएको हुन्छ, इग्नोरमा गएर थिचिदिने, त्यसले के गर्छ त त्यो इग्नोर गरिदियो क्या त्यसलाई।
ओके।
ल अब फेरि यसमा पनि राइट क्लिक गरेर मैले के गरिदिएँ, यसलाई फेरि इग्नोर गरिदिएँ होइन, त्यसो गर्न पाइयो क्या। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नि, कहिलेकाहीँको कुरो हुन्छ क्या, त्यो के हुन्छ भन्दाखेरि मैले मानौ 100 पेजको चाहिँ केही टाइप गरेको छु, 100 पेजको क्या, 100 पेजको टाइप गर्दाखेरि मैले त्यहाँ के के मिस्टेक भइरहेको जस्तो भनौँ न, टाइप गर्दा गर्दा फ्याट्टै यसो स्पेस दिँदा मिस्टेक देखायो, त्यसलाई राइट क्लिक गरेर मिलाइहाल्यो भने ठिकै छ, हो कि होइन। तर त्यो मिस्टेकलाई मैले मिलाएकै छैन, त्यो छोडिदिइरहेको छु, मैले भटभट टाइप मात्रै गरिरहेको छु, 100 पेजै टाइप गरेँ मैले, अब कहाँ कहाँ मिस्टेक भयो खोज्दै अनि त्यसपछि त्यसलाई मिलाउनु भनेको त प्राण जानु जस्तै हो 100 पेजमा यहाँ हो, हो कि होइन? हो, त्यो बेलामा के गर्ने त, खोजिराख्नु पर्दैन क्या हामीले गल्ती छ भने है, गल्तीलाई यसले आफैले भेट्छ अनि त्यसपछि सजेस्ट गर्छ, यदि इग्नोर गर्ने भने इग्नोर गर्ने, सजेसनमा कुनै राइट हो भने राइट गरिदिने, अब एड गर्ने भए एड गर्ने है। त्यो कसरी त भन्दाखेरि त्यसको लागि सबैभन्दा टपको सुरुको जुन पेज हुन्छ नि, सुरुको पेजमा टपमा गएर यसरी क्लिक गर्ने है। क्लिक गरिसकेपछि के गर्ने, यहाँ तल जुन छ नि क्रस देखाएको ठाउँ, त्यहीँ गएर एकचोटि क्लिक गर्ने क्या। क्लिक गरिसकेपछि यसले आफैले के गर्छ त भन्दाखेरि कहाँ गल्ती छ त्यो ठाउँमा अड्किन्छ आफै, अनि यता साइडमा सजेस्ट गर्छ यसले आफै, गरौँ नि त, आफै खोजेर फ्याट्टै गरिदियो क्या। अब के गर्छु अहिले चाहिँ इग्नोर गरिदिन्छु, अर्कोमा पुग्छ, कहाँ मिस्टेक छ त्यहाँ पुग्छ यो। मैले इग्नोरमा थिचेँ हो, इग्नोर फेरि गरेँ, अब अर्कोमा पुग्यो।
अफलाइनमा पनि खोज्छ।
अभियसली यो डिक्सनरी भनेको यसकै वर्ड नै इन्स्टल गर्दाखेरि आफै हुन्छ क्या। इग्नोर। पपुलराइज्ड भने जेडिडी हुनुपर्ने, एसइडी रहेछ क्या। त्यही भएर त्यसलाई चाहिँ के गर्ने, चेन्ज गर्ने क्या। राइट यो हो नि त, यसमा गएर क्लिक गरेर चेन्ज गरिदिने। यो त के हो, I also don't know होइन, त्यही भएर इग्नोरै गरिदिउँ। Ignore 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 ignore. अब एउटा message spelling and grammar check complete, you are good to go है, डन। अब कतै पनि गल्ती छैन। अब यहाँ हेरेर राइट देखाउँछ यसले, टिक देखाइदियो क्या, देख्यो टिक मतलब के त, अब कुनै मिस्टेक छैन, there is no any error, you can go now. त्यसको मतलब तिमीहरू जाऊ भनेको। ल अब मैले फेरि यहाँ गएर थिच्छु कि फेरि त्यही नै मेसेज देखाउँछ कि, त्यसको मतलब सबै ठिक छ होइन त। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, एररहरूसँग डिल गर्न सक्छौँ है त। एरर डिल गर्ने भनेको यसरी हो, बुझ्यो? मिस्टेक भयो भने अभियसली तल क्रस देखाइ नै हाल्छ, त्यो क्रसमा गएर फ्याट्टै थिच्ने, कहाँ कहाँ मिस्टेक छ आफै त्यहाँ गएर त्यसलाई देखाएर अनि त्यहाँ सजेस्ट गर्छ, सजेसनमा कुनै राइट हो भने चेन्ज गर्ने, नभए इग्नोर गरिदिने, that's all. कुरो बुझ्यो? Okay, that's all for today. बाँकी कुरो भोलि गरौँला। सबैजनालाई पेन ड्राइभ देऊ। यो कुरा एकचोटि प्र्याक्टिस गरेर आउने।
पेन ल्याएकै छैन, भोलि आउँछ।
पेन ड्राइभ छैन भने पेन्सिल ड्राइभ।